हेलो साथीहरू, नमस्ते। देख्न सक्नुहुन्छ, यो चाहिँ हो सिरमलाको साग। यो चाहिँ मैले धोएर यस्तो गरेर हल्का काटेर यसरी राखेको छु। अब म यसलाई पकाउँछु। साथीहरू, देख्न सक्नुहुन्छ, म त भिडियो खिच्न बिर्सेछु कि पाकिसक्नु बेला हो, याद आएको फेरि। मैले यसमा घिउ राखेर म जिरा मात्रै पड्काएको छु, अनि नुन मात्रै राखेको छु, अरू केही राखेको छैन साथीहरू। देख्न सक्नुहुन्छ, पाक्न आँटेको छ। यो सिरमलाको साग। र साथीहरू, अब यो साग चाहिँ पाक्यो। धेरै चाहिँ नपकाउँ होला। अब रेडी टु it. पाक्यो ल साथीहरू। यसलाई चाहिँ हामी केसँग खाँदैछौँ त भन्दाखेरि रेडी भयो सिरमलाको साग साथीहरू। सागसँग खाने के पकाएको छ? आलु पनि पाकेछ। आलु पनि पाक्यो। आलु उसिनेर सागसँग खाने साथीहरू। अब चाहिँ खानाको लागि रेडी भयो। यो चाहिँ आनुको भात, दही र आलु। यो चाहिँ मेरो दुध र आलु। चाहिँ सिरमलाको साग, भैँसीको दुध अनि आलु उसिनेको। यो मेरो भात। आनु, कस्तो लाग्यो सिरमलाको साग?
जिन्दगीमा खाएको छुइनँ आज First time.
फर्स्ट टाइम हो? मलाई त कस्तो मनपर्छ।
नाम नि आज सुने।
सिरमला?
सिरमला।
मिठो हुन्छ नि।
अनि अर्को स्वाद चाहिँ अलिक सागभन्दा भिन्दै हुने रहेछ।
अर्को बास्ना आउँछ, कस्तो आउँछ नि? कस्तो लाग्यो त?
मिठै लाग्यो। अलिक कस्तो कस्तो।
कहिले नखाएको र, कहिले नखाएको त्यस्तो अब। आजको भिडियो हाम्रो खाजा चाहिँ म चाहिँ यसरी आलु खोलिसकेँ अनि अब बल्ल खान्छु। जय हरि, म चाहिँ आलु खान लागेको। यस्तो छ। यता आनुले खाँदै हुनुहुन्छ।
स्कुटरमा झेकेल नान थर अनि पोतना सुनानो छे। म त नाल।
आलु लभर है हाम्रो आनु चाहिँ।
तल दिदीले यो मैले देखाइदिन्थेँ फट्टा।
कसको?
रोजी नि।
अँ।
तल त रोजी कान्छीको माइत आइछन् र भुराउरी। दलमा दिदीले ढेन आइछ र तपाईँ याद रहेन। अब भुराले माइत ढेन आएको। भिडियो बनाइछन्। नाला के नाला गरेको थियो त्यो मुना।
मलाई नि भिडियो नाल भनेको। के हुन्छ त? अब बाहिर जाऊँ भने सक्दैन। अब घरकै टाइम पास हाल्नु पऱ्यो नि। आलु छ है, साग पनि छ अझै खानु है। दही पनि छ अझै। घरमै बनाएको।
अस्ति 2 दिन
दुध ल्याएर बनाएको मैले दही। यो सिरमलाको साग।
स्ट्यान्ड नभएर यस्तो गाह्रो। म चाहिँ आलु खान लागेको। स्ट्यान्ड नानीले कता पो राखेको छ कि। आलु खाम कि उता खिचौँ कि भयो मलाई त।
आलु भर्ता खायो भने त धारिन्छ।
दही छ अझै।
साग पत्ता कहाँ गएर बच्चाले खाएको रहेछ।
कहिले?
त्यो के तल तैँले टिका लिदिउँ नि होइन, लिदिउँ नि।
ए, म हस्पिटल जाने दिनमा?
ती ड्रेसिङ ल के अरे टाका निकाल्ने दिनमा।
ए।
म के जाने यहाँ झर्छु र भयो नदी पुनः जान्छु ती हो नि त। तिमी गएर म गरेर
साग सक्यो? खाने अझै छ अझै?
बोखान नबो।
मेरो त अझै यति बाँकी छ।
अब बुढा नै आइछ नि त आजकल।
आउनुहोस् अरे।
अस्ति नाचेर लुवा चाहिँ तिते शान्ति।
के गर्दै रे?
लुवा चाहिँ तितेरे।
ए।
लाख लाख गर्थ्यो नि त, के ठुलो त चितिन बेटा चितिन त भनेर। कसले नाच्थ्यो भने शान्ति रहु।
नाचेको भिडियो त केही देखेन त।
देखिन त नि अब भिडियो त। ल, हिजो।
नाच्यो भन्ने चाहिँ सुनेको, त्यहाँबाट चाहिँ पुरै भएको छैन।
नाच्थ्यो, नाच्थ्यो। अस्ति फेरि पुगेको ढ्याको पार्टी आउँदैछ र मनिका म के अरे जोइन गर्नु नि त पार्टी आउँदैछ।
ल, मैले पनि खाइसकेँ, यता आनले पनि खाइसक्नुभयो। पेट भरेको होइन बहिनी? यता हेरेर भन्नुहोस् न हौ।
एक
एक रात त दही। तपाईँहरूले पनि यसरी दुध ल्याएर बनाएर खानु होला साथीहरू, कस्तो मिठो हुन्छ। आनले पनि खानु होला है। मैले बनाएको जस्तै।
मैले एउटा के हो युट्युबमा सुनेको छु, त्यही खानु भनेको छु, ग्यास च्वाट्टै हुन्छ अरे।
ल, बनाएर खानु होला।
के मिसाएर खाने त्यही बिर्सेँ।
ओके। ल त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. Have a good day. Bye bye.